शिक्षक महासंघले धोका दिएको भन्दै विद्यालय कर्मचारीले घोषणा गरे नयाँ आन्दोलन। बाबुराम भट्टराईको नागरिकता खारेज गर्नुपर्छ, एमाले नेता दयाल बहादुर शाहीको भनाई। 9 बुँदे सहमतिमा स्थगित भएको आन्दोलन फेरि चर्किने सम्भावना, कर्मचारी परिषदले बुझाएन चित्त। जनवादी विवाह पार्टी कार्यालयमा अनि पार्टी चाहिँ भव्य टेरेस रिसोर्टमा। भारत पाकिस्तान बीच युद्ध विराम, जम्मू कश्मीरमा अझै उच्च सतर्कता। राजसंस्थाको रिहर्सल सकियो, अब स्टेजमा जनआन्दोलन। संविधान संशोधन ओलीको पुरानै जादु मन्त्र। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको प्रतिबद्धता फेरि दोहोर्याएका छन्। विश्वमञ्चमा गुन्जियो नेपाली पहिचान, हैदराबादमा सुरु भयो मिस वर्ल्ड 2025। प्रधानमन्त्री ओलीले पुलमा जहाज उडाउने र टोयलेटमा ढलेका प्रचण्डले सरकार ढाल्ने। राजनीति स्थायित्वको कदर गर्ने नागरिकहरू अहिले दुविधामा छन्। एउटा गभर्नर नियुक्त गर्न नसक्ने सरकार, तर सपना भने चन्द्रमासम्मको। भोइस अफ नेपालका 5 उत्कृष्ट कलाकार र नोरा फतेही एउटै स्टेजमा प्रस्तुति दिँदै। चिप्ले ढुङ्गामा चिकन कम्बो शासन सुरु, ट्राफिकलाई अब चिट होइन chicken.
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.
शिक्षक महासंघले धोका दिएको भन्दै विद्यालय कर्मचारीले घोषणा गरे नयाँ आन्दोलन। विद्यालय कर्मचारीले नयाँ आन्दोलनको घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघले धोका दिएको भन्दै विद्यालय कर्मचारी परिषदले शुक्रबार चरणबद्ध आन्दोलन घोषणा गरेको हो। परिषदले बबन कुमार मिश्रलाई आन्दोलन परिचालन कमिटिको संयोजक तोकेको छ। यसअघि एक महिना लामो आन्दोलनमा विद्यालय शिक्षक कर्मचारी पनि सहभागी भएका थिए। तर सरकार र शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिमा आफ्नो माग सम्बोधन नभएको भन्दै उनीहरूले छुट्टै आन्दोलन घोषणा गरेका हुन्। आन्दोलनका कार्यक्रम अन्तर्गत वैशाख 21 गतेदेखि जेठ 3 गतेसम्म कार्यक्षेत्रमा कालो पट्टी बाँधेर काम गर्ने, 4 गते 753 वटा स्थानीय तहको ध्यानाकर्षण गराउने, 5 गते जिल्ला आन्दोलन परिचालन समिति गठन गर्ने लगायत 9 र 10 गते काठमाडौँको माइती घर मण्डलामा भेला भएर विरोध प्रदर्शन गर्ने परिषदको तयारी रहेको छ। बाबुराम भट्टराईको नागरिकता खारेज गर्नुपर्छ, एमाले नेता दयाल बहादुर शाहीको भनाई। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दयाल बहादुर शाहीले नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेपाली नागरिकता खारेज गरिनुपर्ने बताएका छन्। हिजो बिहिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले नेपालको आन्तरिक मामलामा भारतमा गएर बोलेको भन्दै भट्टराईको नागरिकता खारेज गरिनुपर्ने बताएका हुन्। बाबुरामको त नागरिकता खारेज गर्नुपर्छ, किन भन्नु न, आफ्नै देशभित्र भएका कमी कमजोरी हामी समीक्षा गर्न सक्छौं, तर राजनाथ सिंह भारतीय रक्षा मन्त्री कहाँ गएर यो आन्दोलन ओली विरोधी हो, लोकतन्त्र विरोधी होइन, हाम्रो आन्तरिक कुरा बाहिर भन्नु जरुरी छैन नि, उनले भने। नेता भट्टराईले भारतको भात खाएको कारण संविधान जारी गर्ने बेलामा तत्कालीन भारतीय विदेश सचिव एस जयशंकर नेपाल आएको। 9 बुँदे सहमतिमा स्थगित भएको आन्दोलन फेरि चर्किने सम्भावना, कर्मचारी परिषदले बुझाएन चित्त। हिजो मात्र स्थगित गर्ने सहमति भएको शिक्षक आन्दोलन फेरि चर्किने सम्भावना छ। शिक्षक महासंघले सरकारसँग सहमति गरी आन्दोलन स्थगित गर्ने निर्णयमा कर्मचारी परिषदले असहमति जनाएको छ। परिषदले बिहिबार विज्ञप्ति जारी गरी शिक्षक महासंघ र सरकारबीच भएको सहमति र आन्दोलन स्थगित गर्ने निर्णयमा असहमति जनाएको छ। नेपाल सरकार र नेपाल शिक्षक महासंघबीच भएको वार्ता र फिर्ता गरिएको आन्दोलनको कार्यक्रमको विषयमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको पूर्ण रूपमा असहमति रहेको भन्दै विज्ञप्ति सार्वजनिक भएको हो। असार 15 को समय दिएर छाडियो, त्यो मितिसम्म ऐन जारी हुन्छ भन्ने आधार नभई आन्दोलन स्थगित गरियो, हाम्रो यसमा असहमति छ भनेका छन्। साथै थप कार्यक्रम समीक्षा बैठक पश्चात सार्वजनिक गरिने पनि परिषदले जानकारी गराएको छ। जनवादी विवाह पार्टी कार्यालयमा अनि पार्टी चाहिँ भव्य टेरेस रिसोर्टमा। हुन त पुष्पकमल दाहाल प्रचण्ड टेरेस रिसोर्टको बाथरुममा चिप्लिएका हुन्, तर यो घटनाले उनलाई राजनीतिक रूपमै पनि नराम्ररी चिप्ल्याइदिएको छ। यही विषयमा अनेक थरी चर्चा परिचर्चा चलिरहँदा नेताजीले बयान दिएका छन्। चिप्लिएका प्रचण्डले त्यो घटनाको विषयमा जोडेर नेतृत्व विरुद्ध भ्रम फैलाउने खेल सुरु भएको बताएका छन्। साथमा उनले क्रान्तिको कुरा गर्न भने छुटाएनन्। उनले भने सबै खाले घेरा तोडेर माओवादी नयाँ क्रान्तिको तयारीमा जुटिसकेको छ। हवस् त नेताज्यू, फेरि पनि पुरानै गफ सुनियो। आज शनिबार त जनतालाई छुट्टी मनाउन दिएको भए हुने नि। भारत पाकिस्तान बीच युद्धविराम, जम्मू कश्मीरमा अझै उच्च सतर्कता। भारत पाकिस्तान बीच 4 दिनसम्म उत्कर्षमा पुगेको तनाव शनिबार साँझ 5 बजेबाट अकस्मात युद्धविराम भएपछि रोकिएको छ। तर युद्धविरामपछि पनि भारत प्रशासित जम्मू कश्मीर क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सका अनुसार भारत पाकिस्तान सीमा क्षेत्रमा अझै पनि सुरक्षा बलहरूलाई उच्च सतर्कता र तयारी अवस्थामा राखिएको छ। जैश ए मोहम्मद जस्ता आतंकवादी समूहहरूका घुसपैठ प्रयास हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सीमा क्षेत्रमा कडा निगरानी जारी राखिएको बताइएको छ। युद्धविरामको घोषणापछि पनि पाकिस्तानबाट जम्मू कश्मीरको श्रीनगर लगायतका क्षेत्रमा हवाई आक्रमण भएको रिपोर्टहरू सार्वजनिक भएका छन्। शनिबार राति पाकिस्तानी ड्रोनहरू देखिएपछि सीमावर्ती क्षेत्रमा ब्ल्याक आउट गरिएको थियो भने पठानकोट, गुरदासपुर, बठिण्डा जस्ता सहरहरूमा साइरन बजाइएको थियो। राजसंस्थाको रिहर्सल सकियो, अब स्टेजमा जनआन्दोलन। राजसंस्था गुमाएका 2 दशक पुग्ने लाग्दा पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजनैतिक सक्रियतामा देखा परेका छन्। 12 दिन नगरकोटको रिसोर्टमा रमाउँदै उनले राजावादी नेताहरूसँग गोप्य भेटघाटको सटर खोलेका छन्। राप्रपा र राप्रपा नेपालका अध्यक्षहरू लिङदेन र थापादेखि लिएर संयुक्त जनआन्दोलन समितिका नवराज सुवेदीसम्म सबैलाई नगरकोटमा बोलाएर एकैलौटी दर्शन दिएर आन्दोलनको मन्त्र पढाइदिए। सुवेदीहरूले जेठ 15बाट जनआन्दोलनको घोषणा गरिसके, अब आन्दोलन हुन्छ, तर कुन दिनसम्म भन्ने टुङ्गो लागेको छैन। वैशाख 19मा भेटघाट रोकिएको थियो, तर बुझे अनुसार त्यो दिन पूर्व राजाको एनिभर्सरी परेकाले राजनीति होइन, डिनर डेट चलेको हो। सैनिकदेखि पत्रकारसम्म भेटेर हिमानी ट्रस्टको 42 रोपनी जग्गा पनि हेरेर फर्किए। यस्तो देखिन्छ राजा त पुरानै हुन्, तर यो कमब्याक भने बिल्कुलै नयाँ लयमा आएको छ। संविधान संशोधन ओलीको पुरानै जादु मन्त्र। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको प्रतिबद्धता फेरि दोहोर्याएका छन्, तर न समय सीमा छ न कार्ययोजना। प्रतिनिधि सभामा बोल्दै सहमतिमा प्रक्रिया अगाडि बढाउने कुरा उठाए पनि यो संवाद पुरानै स्क्रिप्ट जस्तो सुनिन थालिएको छ। अब हरेक जनताको मनमा एउटै प्रश्न छ, प्रधानमन्त्रीज्यू, विगतमा पनि संविधान संशोधनको प्रतिबद्धता गरिएको थियो, तर ठोस कार्यान्वयन देखिएको छैन। के यसपटकको आश्वासन पनि केवल राजनैतिक बयानबाजी मात्रै हो वा कुनै समय सीमा र स्पष्ट कार्ययोजना पनि बनाउनु भएको? विश्वमञ्चमा गुन्जियो नेपाली पहिचान, हैदराबादमा सुरु भयो मिस वर्ल्ड 2025। भारत पाकिस्तान तनावपछिको युद्धविरामले केही सहज वातावरण बनाएको बेला हैदराबादमा मिस वर्ल्ड 2025 को 72औं संस्करण भव्य समारोहसहित सुरु भएको छ। 110 देशका सुन्दरीहरूले आफ्नो संस्कृति परिचय प्रस्तुत गर्दा मिस नेपाल श्रीच्छा प्रधानले चन्द्र सूर्य अंकित झण्डासहित नेपाली पहिरनमा आत्मविश्वासपूर्वक प्रस्तुति दिएकी छन्। उनको सांस्कृतिक उपस्थितिले नेपाली पहिचान विश्व मञ्चमा उजागर मात्र गरेन, दर्शकको मन जित्न पनि सफल भयो। जब संस्कृति, आत्मविश्वास र पहिचान एकसाथ बोल्छन्, तब सानो देशको आवाज पनि विश्वभर गुन्जन्छ।
प्रधानमन्त्री ओलीले पुलमा जहाज उडाउने र टोयलेटमा ढलेका प्रचण्डले सरकार ढाल्ने। राजनीति स्थायित्वको कदर गर्ने नागरिकहरू अहिले दुविधामा छन्। एउटा गभर्नर नियुक्त गर्न नसक्ने सरकार, तर सपना भने चन्द्रमासम्मको। प्रधानमन्त्रीले पुलबाट जहाज उडाउन सकिन्छ भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा ताली मात्र होइन, ताली पछाडिको व्यङ्ग्यको ध्वनि पनि घन्किरहेको छ। यसैबीच टोयलेटमा ढलेर चर्चामा आएका पूर्व प्रधानमन्त्री प्रचण्डले सरकार ढाल्ने धम्की दिँदा पनि समर्थकका स्वरहरू गुन्जिएका छन्। आफ्नो खुट्टामा ठाडो उभिन नसक्नेले कसरी सरकार ढाल्ने भन्ने प्रश्न उठे पनि नेपाली राजनीतिक रंगमञ्चमा यस्तो गफ भने कुनै नयाँ होइन। राजनीतिक बोटमा पात फाटे पनि गफ भने हराभरा छ। नेताहरूको गफले देश कहाँ पुर्याउने हो? चन्द्रमा कि चिहान? भोइस अफ नेपालका 5 उत्कृष्ट कलाकार र नोरा फतेही एउटै स्टेजमा प्रस्तुति दिँदै। नोरा फतेही शुक्रबार काठमाडौँ आउने खबरले सबैलाई उत्साहित बनाएको छ। कार्यक्रममा नृत्य र समाजसेवाको मिक्स हिट हुनेछ। शनिबार बौद्ध हायत चौरमा नोरा फतेहीको लाइभ इन नेपाल कार्यक्रममा डान्स, म्युजिक र चमत्कारी माहौल हुनेछ। तर यहाँ कुरा केवल नृत्यको मात्र होइन, यो कार्यक्रम ह्युमन रेस्पेक्ट नेपालको सहयोगमा आयोजना हुँदैछ, जसले बालबालिकाको शिक्षाका लागि योगदान पुर्याउँछ। शिक्षाबाट वञ्चित बालबालिकाको सहयोगार्थ भनिए पनि टिकट बिक्रीको चाप हेर्दा लाग्छ सेवा भन्दा बढी सेल्फी हावी हुनेछ। र कार्यक्रममा दुर्गेश थापा, तेरिया फौजा मगर र भोइस अफ नेपालका उत्कृष्ट 5 कलाकार प्रोसेस पाण्डे, रोशन राई, अर्पणा आचार्य, प्रमेश राई र इन्द्रकला राईको पनि प्रस्तुति रहनेछ। चिप्ले ढुङ्गामा चिकेन कम्बो शासन सुरु। ट्राफिकलाई अब चिट होइन चिकेन। सवारी नियम उल्लङ्घन गरेपछि अब ट्राफिकलाई चिट होइन चिकेन चाहिन्छ। डबल पार्किङ गरेको एक स्कुटर चालकले ट्राफिक प्रहरीलाई चिट होइन 4वटा चिकेन कम्बो खाजा पुर्याउनु परेपछि देशमा सवारी कारबाही होइन सवारी भोज सुरु भएको प्रश्न देखिन थालिएको छ। ट्राफिक जवानहरूले कल गरेर आदेश दिए, छिटो ल्याऊ, कोही बफ नखाने, सबै चिकेन मात्र, चिसो भयो भने फेरि अर्को ल्याउनु पर्ला नि। यो दृश्य सुन्दा लाग्छ अब ट्राफिक पोस्टहरू फाइन कलेक्सन सेन्टर होइन, भोग व्यवस्थापन केन्द्र भएका छन्। एक सवारी चालकले भने, गल्ती गर्दा जेल जान डर लाग्दैन, अब चिकेनको बिल तिर्न डर लाग्छ। पीडित चालकले पत्रकार अपिल त्रिपाठीसँग कल रेकर्ड सहित उजुरी गरेपछि यो विषय बाहिरिएको।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 13DI Media. Subscribe now.
3DI Media.